सम्पूर्ण भ्युवर्सहरूलाई फेरि पनि हार्दिक स्वागत छ ई लर्निङ चौतारीमा। आज म तपाईँहरूलाई चाहिँ कसरी मेरो सेयरको डिम्याट अकाउन्ट रिन्यू गर्ने भनेर विस्तृत रूपमा सिकाउन गइरहेको छु। सबैभन्दा पहिला तपाईँले यसरी क्लिक गरेर यहाँ हेर्न सक्नुहुन्छ, "Your Mero Share account has been expired" भनेर भनिरहेको छ, यानि कि यसलाई चाहिँ रिन्यू गर्नुपर्छ भनेर भनिरहेको छ। त्यही भएर प्रोसेसमा क्लिक गरेँ। अब यहाँबाट तपाईँले चाहिँ आफ्नो चाहिँ कुन चाहिँ पेमेन्ट गेटवे युज गर्ने, इसेवा, खल्ती, प्रभु पे, आइएमई पे वा तपाईँले कनेक्ट आइपिएस पनि युज गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ मैले इसेवा युज गरिरहेको छु। अब सिधै मैले इसेवामा क्लिक गरेँ। अब यहाँ हेर्न सक्नुहुन्छ, मेरो सेयर एन्ड डिम्याट अब रिन्यू गर्ने भनेर मैले माथि टिक लगाइरहेको छु। यसको टोटल फी चाहिँ 150 लाग्दो रहेछ होइन, डिम्याटको 100 र मेरो सेयरको 50 रुपिस। त्यही भएर कन्टिन्यू गरेँ। यहाँबाट तपाईँले इसेवाको आइडी र इसेवाको पासवर्ड लगाउनु पऱ्यो है तपाईँले टोटली, ठिक छ। त्यस पछाडि लगइनमा गएर चाहिँ क्लिक गरिदिनुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ, अब यहाँ तपाईँको युजर डिटेल देखाइरहेको छ। तपाईँले अब कति पेमेन्ट गर्न लाग्नुहुन्छ, कन्टिन्यू गर्नुहोस्, कन्फर्म गरिदिनुहोस् है। अब यहाँ हेर्न सक्नुहुन्छ, कन्फर्म भइसकेको छ र पेमेन्ट पनि सक्सेसफुल भइसकेको छ। यसरी तपाईँहरूले चाहिँ अब आफ्नो डिम्याट अकाउन्ट र मेरो सेयरको अकाउन्ट रिन्यू गर्न सक्नुहुन्छ। आशा छ तपाईँहरूलाई यो भिडियोले थोरै भए पनि सहयोग गरेको छ। अर्को भिडियोमा फेरि भेट्नेछु, तबसम्मको लागि हस्त नमस्कार, जय नेपाल।